छन्दको बारेमा तपाईहरुलाई ज्ञान गराउँदैछु म। अब नेपाली काव्य साहित्यमा छन्द यति नै भनेर भन्न त सकिन्न, तर पनि सरस्वती छन्दका विभिन्न आयामहरूलाई हेर्दाखेरि के भनिएको छ भने लोक छन्द, मुक्त छन्द अनि शास्त्रीय छन्द, वर छन्द गरी छन्दका विभिन्न भेदहरू रहेका छन्। अब समग्रमा छन्द यति नै हुन् भनेर भन्न गाह्रै छ। अब हामीले छन्द भन्दा के बुझ्नु पर्यो भने छन्दको वास्तविक अर्थ भनेको अर्थ वा आनन्द पार्नु हो, मिठो बनाउनु हो। कुनै पनि भन्ने कवितालाई अत्यन्त मार्मिक ढङ्गले, सहज तरिकाले, सरल तरिकाले र अन्त्यानुप्रासयुक्त व्यञ्जनले भरिएकोलाई छन्द भन्ने चलन छ। र नेपाली साहित्यमा छन्दका विभिन्न भेदहरू छन्, जस्तै अक्षर मिलाएर लेख्नु, गण मिलाएर लेख्नुलाई छन्द भनिन्छ। विशेष गरी गण लय वा अक्षरमा खासै अर्थ नदिकन भावमा मात्रै केन्द्रित रहेर लेख्ने कवितालाई गद्य कविता अथवा मुक्त छन्द भन्ने चलन छ। अब भने गण लयका साथै भावमा पनि जोड दिएर लेखिएको कवितालाई पद्य कविता वा छन्द कविता भन्ने चलन छ। यसरी भन्ने आधारमा छन्दलाई लोक छन्द हैन, लोक छन्द भनेको झ्याउरी छन्द हो। त्यसपछि शास्त्रीय छन्द, शास्त्रीय छन्दमा वार्णिक छन्द र मुक्त छन्द के मातृ छन्द भनिन्छ। अब वार्णिक छन्दलाई वृत्त छन्द र मातृ छन्दलाई जाति छन्द नै भनिन्छ। यो विभिन्न विद्वानहरूले, छन्द विज्ञहरूले दिएको परिभाषामा ती कुराहरू पनि उल्लेख छन्। र हामी आज सरस्वती लोक छन्दको सामान्य परिचय अनि त्यसका केही प्रकारहरू अनि शास्त्रीय छन्दका चाहिँ मातृ छन्दका प्रकारका तरिकाहरू र वार्णिक छन्दका प्रकारहरू का बारेमा, कविता कसरी लेख्ने भन्ने बारेमा हामी आज त्यही अध्ययन गर्छौँ। त्यो अध्ययनको सिलसिलामा हामी सबैभन्दा पहिले जान्छौँ लोक छन्द। अब लोक छन्दमा चाहिँ के हुन्छ भने विभिन्न विभिन्न अक्षर समाधानमा रहेर लेखिने छन्द लोक छन्द हो, जहाँ चाहिँ गणको आवश्यकता परेन। गणको आवश्यकता नपरे तापनि अन्त्यनुप्रास, भाव र लयको यसमा विशेष जोड दिएको हुन्छ। यसमा चाहिँ 14 अक्षरका, 15 अक्षरका, 16 अक्षरका, 17 अक्षरका, अब आफू कति सकिन्छ लेख्न सकिन्छ, त्यो परम्परा छ। अब हामीले लोक छन्दको कवितालाई हेर्ने हो भने हामीले पढ्नुपर्ने कक्षा 8मा पढाइ हुने शिवप्रश्रम, त्यो शिवप्रश्रमको कवितालाई हेर्ने हो भने त्यो यही छन्दको नै हो जुन 14 अक्षर छ। जुन कसरी सुरु हुन्छ भने सपनामा सगरमाथा अँगालेर सुत, सपनामा सगरमाथा अँगालेर सुत, चेतनाका गीतहरू सँगालेर उठ, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर भनेर 14 अक्षरमा लेखिएको यो कविता अत्यन्त मार्मिक छ, जुनले एउटा छन्दलाई पनि प्रस्ट्याएको छ भने यसले दिने भाव पनि अत्यन्त गहन छ। भने हामीलाई सबैभन्दा धेरै चलन चल्तीमा आएको लोक छन्दमा जुन छ 16 अक्षरको देवकोटाको छन्द हो, जुन के मुना मदनमा लेखिएको छ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, छेत्रीको छोरो तोपा उछुन्छ घिनले छुँदैन। यो 16 अक्षरको कविता हो।
छन्द हो, झ्याउरे छन्द हो, लोक छन्द हो। ताकि 17 अक्षर पनि हुन्छ। 16 अक्षरमा हेर्दाखेरि हिमाल हाम्रो छ कति राम्रो, सुन फल्ने तराई पार, परन्तु हामी नेपाली जाति कोही छैन पराई, मिलेर सबै अगाडि बढौँ भोलमा सच्याई, फुलो छ सधैँ यो गणतन्त्र कोटी छ बधाई भनेर यसरी 16 अक्षरमा लेखिएको यो कविता पनि लोक छन्द हो। र लोक छन्द चाहिँ 17 अक्षर पनि हुन्छ। जस्तै हाम्रो उसले भन्ने लोकगायक हुनुहुन्छ जीवन शर्माले भन्ने, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 जन्थुला दुःखले घेरेको। यसरी लोक छन्दमा कविताहरू लेख्न सकिन्छ, लेखिएका छन् र विभिन्न अक्षरको बनावटमा छ। यो लोक छन्दमा पनि अन्त्यनुप्रासको मिलन हुनुपर्छ। अक्षर चाहे 12 अक्षरको होस्, 14 को होस्, 16 को होस्, 15 को होस्, 18 को, जतिको भए पनि बराबरी अक्षरमा लेखिने अनि भावलाई पनि उत्तिकै महत्त्व दिने, लयलाई पनि र अन्त्यनुप्रासलाई पनि जोड दिएर लेखेको कविता लोक छन्दको हो। हामीले यसरी लोक छन्दमा विभिन्न प्रकारका कविताहरू लेख्न सक्छौँ। यो पहिलो के थियो, हाम्रो परम्परामा लोक जीवनमा धेरै पहिलेदेखि चलिरहेको यो छन्द हो। यसरी अब लोक छन्दपछि चाहिँ हामी मुक्त छन्द अथवा गद्य कवितातिर जानेछौँ। अब मुक्त छन्द भनेको मुक्त छन्द वा गद्य छन्द भन्छ। छन्द मुक्त र गद्य लयमा, यसलाई गद्य लय पनि भनेर भन्न सकिन्छ। हिजो आज गद्य लयमा मुक्त छन्दमा लेखेका कविताहरू बगेल्ती पाइन्छ। शास्त्रीय छन्दका कविता भन्दा पनि मुक्त छन्दलाई अहिले विशेष जोड दिएको छ, किनभने मुक्त छन्दमा गद्य कवितामा भन्न खोजेको कविले भन्न खोज्ने भाव प्रशस्तै र तुरुन्तै निकाल्न सकिने हुँदाखेरि सहज हुन्छ भने यही मुक्त छन्दमा लेखिने कवितालाई शास्त्रीयमा लानु पर्दाखेरि धेरै गाह्रो हुन्छ। मुक्त छन्द भनेको गद्य लयको कविता हो। गद्य कविता भनेको हिजो आज प्रशस्तै रचना गरिने, सुन्ने सुनाइने कविताको कविता हो। जुन गद्य कवितामा आफूले कविले भन्न खोजेको कुरा सहजै भन्न सकिन्छ भने त्यही कुरालाई, त्यही विषयवस्तुलाई पनि शास्त्रीय कवितामा छन्दमा भन्न अलिक गाह्रो हुन्छ। त्यही भएर अहिलेको जेनेरेसनले यो गद्य कवितालाई विशेष रूपमा महत्त्व दिएर अगाडि बढाएको अवस्था छ अहिले। त्यसो हुँदा हामी आज मुक्त छन्दका केही नमुनाहरू पनि यहाँ प्रस्तुत गर्छौँ, जुन हामीले हाम्रो पढाइ हुने कक्षा 11 मा पढाइ हुने केही छन्दहरूको बारेमा मलाई केही अंश भन्न मन लाग्यो। यसमा कवि दिनेश अधिकारीद्वारा लेखिएको हर्कबहादुर कविताको चाहिँ एउटा अंश लिँदैछु म। के बुझ्यौँ भने मुक्त छन्द र शास्त्रीय छन्दमा कति अन्तर हुन्छ भन्ने कुरा हामीले यो पढिसकेपछि बोध हुनेछ हामीलाई। त्यसर्थले जस्तै हर्कबहादुर कुनै अर्जुनभन्दा कम छैन, हर्कबहादुर कुनै अर्जुनभन्दा कम छैन। ओ कहिले बाँझ जोत्न झर्छ तल, कहिले कोदाली बोकेर आली तास्न त कहिले बाउसे गर्न पुग्छ ऊ, उसलाई थाहा छ, उसलाई थाहा छ लुगा फाट्छ छाला फाट्दैन। लुगा साहु किनेर किन्न सकिन्छ तर छाला साहुकारले किन्न सकिँदैन। यसरी भन्न खोजेको कुरा सहज र गद्यमा भनिने छन्द चाहिँ मुक्त छन्द हो, जुन छन्दबाट मुक्त छ, गद्य लयमा छ। फेरि गद्य लयमा भनेर हामीले पुरै कथा जस्तो, जीवन जस्तो र निबन्ध जस्तो नभएर जुन लेखेको हुन्छ, यो गद्य कवितामा छन्द भित्री छन्द हुन्छ। बाहिर अन्त्यानुप्रास अनि अक्षर सङ्ख्या, गण, लयलाई कुनै वास्ता नगरिकन लेखेको कविता गद्य कविता हो। र गद्य कवितामा चाहिँ छन्द मुक्त हुने हुँदा यसलाई मुक्त छन्द भनिएको हो।
यस्तै हामीले पनि भूपी शेरचनले लेखेको कविता छ मेरो देश, जहाँ प्रत्येक पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेक हुन्छ। जहाँ प्रत्येक पहाडको काखमा नदी अनि छातीमा छहरा र निधारमा लेक हुन्छ, त्यो नेपाल हो। जहाँ सासाना नदीहरूमा पनि तुफानी वेग हुन्छ। यसरी कवि भूपी शेरचनले आफ्नो मेरो देश कवितामा यसरी व्याख्या गर्न सकेका छन्, ताकि छन्दमा भन्दा गद्यमा, मुक्त छन्दमा कविता प्रवाह बढी हुने, भन्न खोज्ने कुरा सहजै भन्न सकिन्छ। यस्ता कविता हुन् गद्य कविता। यो गद्य कविताका लाई यस्तै हुन्छ भन्ने कुरा होइन, कविले भन्न खोजेको कुरा कथा जसरी नभइकन भित्री आन्तरिक छन्दमा, आन्तरिक लयमा चाहिँ यसलाई पस्किने गरेको छ, गरिन्छ भने अब हामी जान्छौँ शास्त्रीय छन्दमा जान्छौँ। शास्त्रीय छन्द है, शास्त्रीय छन्द भन्नाले परम्परामा संस्कृत साहित्यदेखि सुरु भएको छन्द हो। यो अत्यन्त पुरानो अनि लोकप्रिय छन्द हो। यो शास्त्रीय छन्दमा गण, लय र अक्षर संरचनाको मेल हुनुपर्छ। त्यसो हुँदाखेरि लोक छन्द, मुक्त छन्द भन्दा यो शास्त्रीय छन्द अलि गहन मानिन्छ, गहन प्रकृति हो। किनभने यसमा कुनै छन्दलाई पुरा गर्नु पर्यो भने त्यसमा गणको आवश्यक पर्छ, बिना गणी काम लाग्दैन भने यो शास्त्रीय छन्दका पनि दुई भेद छन्। एउटा के छ, दुई भेदमा एउटा छ मात्रिक छन्द, एउटा छ मात्रिक छन्द, अर्को वाणी छन्द। वाणी छन्द। अब यो मात्रिक छन्द र वाणी छन्दलाई यसलाई जाति पनि भनिन्छ, यसलाई जाति छन्द पनि भनिन्छ, यो वाणी छन्दलाई वृत्त पनि भनिन्छ। यो मात्रिक छन्द र जाति, मात्रिक छन्दलाई जाति छन्द, जाति र वार्णिक छन्दलाई वृत्त पनि भन्ने गरेको छ। कुरा एउटै हो। विभिन्न विद्वानहरूले यी छन्दका बारेमा अध्ययन गर्नुभएको छ, विभिन्न पुस्तक लेख्नुभएको छ। त्यसलाई अध्ययन गर्दा पनि धेरै ज्ञान हुन्छ। र हामीले मात्रिक छन्दमा जाँदाखेरि के बुझ्नु पर्यो भने एक पाउमा 16 मात्रा हुने, यानि कि चार पाउको एक पाउमा 4 चरण हुने र एउटा श्लोकमा 4 चरण हुने अथवा 4 पाउ हुने कविता चाहिँ यो के मात्रिक छन्दको कविता हो अथवा वाणी कविता हो। अब मात्रिक छन्दमा, जाति छन्दमा चाहिँ के हुन्छ भने यसमा चाहिँ मात्रा गनिन्छ। मात्रा कसरी गर्ने भने जस्तै हाम्रो प्यारो देश नेपाल, हाम्रो प्यारो देश नेपाल। यसमा के बुझ्नु पर्यो भने अब यो मात्रिक छन्दमा, जाति छन्दमा गणको आवश्यकता नपर्दा पनि मात्रा पर्छ। मात्रा गन्दा जहिले पनि दीर्घलाई दुई मात्रा गर्ने र ह्रस्वलाई एक मात्रा गनिन्छ। जस्तै हाम्रो यो ह पनि दीर्घ भयो, यो मेरो दीर्घ भयो, यो चार, यहाँ चार मात्रा भयो, यो प्यारो पनि यो चार भयो। अब देश छ, देशको दुई मात्रा, यसको स एक मात्रा, यो तीन मात्रा भयो। अब 4 दुना 8 3 11। अब यहाँ कति भयो? ने दुई मात्रा, पा दुई मात्रा, ल एक मात्रा, अर्थात् 5 मात्रा भयो। अब गर्नुहोस् त कति भयो? 4 दुना 8 3 11 5 16 मात्रा भयो। यसरी एउटा एक पाउमा चाहिँ 16 मात्रा हुने मात्रिक छन्द हो। यसरी लेखिने कविताहरूमा जस्तै लक्ष्मीप्रसाद देवकोटाले लेखेका छन् कविता, यात्री कविता, त्यो पढ्नु भएकै होला यहाँहरूले अथवा पढ्नु होला। त्यहाँ छ, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। अब यसरी उहाँले देवकोटाले लेख्नु भएको त्यो यात्री कवितामा चाहिँ पहिलो पाउमा 16 मात्रा छ, अनि दोस्रोमा 14 मात्रा छ। कुन मन्दिरमा जाने हो, अब फेरि तेस्रोमा 16 छ, चौथोमा 14 छ। यसरी पनि लेख्न सकिन्छ। यो मात्रिक छन्दमा कविता लेख्दाखेरि अब 16 16को पनि हुनसक्छ मात्राहरू, अथवा पहिलोमा 16, दोस्रोमा 14मा 14, तेस्रोमा 12 पनि लेख्न सकिन्छ। त्यसो नभएर अब धेरैजसो यो मात्रिक छन्दमा बराबरी आयामको हुने गरी कि 16 16, कि 14 14, कि 12 12, कि 8 8को पनि लेख्ने परम्परा छ। यस्ता मात्रिक छन्द अथवा जातिमा यसरी कविता लेख्न सकिन्छ। जस्तै यो कवि सिद्धिचरण श्रेष्ठले लेख्नुभएको छ कविता मेरो प्यारो ओखलढुङ्गा कविता, त्यो पनि मात्रिक हो। यहाँ छ, भाग्यको लहरमा लहरी लहरी पुगे यस महेश्वरमा म कसरी, तर खेद छैन तिम्रो प्रकृति सजिएको छ हृदयभरि, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। यो कविता पनि मातृ छन्दको हो, किनभने त्यहाँ प्रत्येक पाउमा 16 मात्रा छन् र मेरो प्यारो ओखलढुङ्गा भन्ने अन्तिमको त्यो अन्तिमको पङ्क्ति हरेक श्लोकमा पुनरावृत्ति छ। र त्यसले के गर्छ भने कविले आफू जन्मेको जन्मभूमिलाई सम्मान गरेको छ, सम्झेको छ। यसरी हेर्दाखेरि मात्रिक छन्दका कविताहरू यसरी लेख्ने गरिन्छ। जस्तै देवी नेपाल, डाक्टर देवी नेपाल, डाक्टर देवी गौतम जस्ता महान विद्वानहरू अथवा चाहिँ नवराज लम्साल जस्ता विद्वानहरूले यसका बारेमा धेरै कुराहरू व्याख्या गर्नुभएको छ। र हामीले पनि अध्ययन गर्दाखेरि परम्पराका छन्दलाई प्रयोग गर्दाखेरि यसरी भन्न सकिन्छ। जस्तै मात्रिक छन्दको कवितामा देवकोटाको के लेखनाथ पौडेलको कविता छ एउटा पिँजडाको सुगा, बालक बबुरो द्विजसुको नाम हुम परेको छु पिञ्जडामा, मेरा बान्धव बाबु र आमा बस्दछन् वनका एक कुनामा, यसरी लेखेको छ। यो मात्रिक छन्दलाई सवाई छन्द पनि भनिन्छ, किनभने अब एउटा एक पाउमा चार पाउको एक श्लोक हुने र सबै पाउमा बराबरी मात्रा हुने भएकोले सवाई छन्द भनिन्छ। साथै वार्णिक छन्द जस्तो मात्रिक छन्दमा गण व्यवस्था मिल्नु पर्दैन, यही मात्रा मिल्दा हुन्छ सबैमा। मानौँ हामीले पहिलोमा लेख्यौँ दुईटै दीर्घ लेख्यौँ, दीर्घ भनेको चाहिँ गुरु हो, गुरु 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 गुरु, फेरि गुरु आयो, फेरि रस लघु आयो, फेरि गुरु आयो, फेरि गुरु आयो, फेरि लघु आयो। अब यहाँ यदि सकिन्छ भने सबै लघु नै लघु भएर पुग्दा पनि आपत परेन, गुरु गुरु भन्दा नि आपत परेन। यसरी अब अहिले मातृ छन्दका कविताहरू पनि लेखिन्छ, तर कम मात्रामा छन्। जति मुक्त छन्दका कविताहरू, गद्य कविताहरू आज लेखिएका छन् भनिन्छन्, ती कुराहरू आज यो छन्दमा धेरै कम छ। त्यसो हुनाले हामीले अब आउने दिनदेखिमा मातृ छन्दलाई अगाडि बढाउनु पर्दाखेरि तपाईँहरूले पनि बुझ्नुहोला, यो चाहिँ यसरी लेख्दा सकिन्छ भनेर। एउटा नमुना मात्र हो, होइन। हामीले भन्न खोजेको कुनै विषयको वर्णन गर्न खोजेको, व्याख्या गर्न खोजेको टपिकलाई, शीर्षकलाई यसरी मात्रा गर्दै लेख्यौँ भने त्यो मातृ छन्द हुन्छ र लेख्न सकिन्छ यसरी।